एक दिन तपाई रुनु भएको थियो। एक दिन तपाई रुनु भएको थियो। तपाईको रुवाई सुनेर तपाईकी आमा भने हाँस्नु भएको थियो। भन्न सक्नुहुन्छ त्यो दिन कुन थियो? पक्कै पनि त्यो त्यस्तो विशेष दिन थियो जुन दिन तपाईले संसारमा जन्म लिनुभएको थियो। एउटा बच्चा जन्मेपछि जब च्या च्या गरेर रुन्छ, एक आमा आफ्नो सन्तान जीवित रहेछ भन्ठानेर खुसी हुन्छिन्। उसलाई अंकमाल गर्ने आशाले पर्खिबस्छिन्। जुन दिन तपाई जन्मिनुभयो, सायद त्यो दिनदेखि यता कुन दिन होला र जुन बेला तपाई रोएको बेला तपाईकी आमालाई खुसी मिलेको होस्। हर बखत हरेक आमा बाबा आफ्नो सन्तानको मुहारमा खुसी चाहन्छन् र तपाईका आमा बाबा पनि। तर तपाई आज किन निराश हुनुहुन्छ? किन दुखी हुनुहुन्छ तपाई? किन रोइरहनु भएको छ? यसो आँखा बन्द गर्नुहोस् त। अँध्यारो भयो होइन? यस संसारमा करिब 3 करोड 60 लाख मानिसहरू यसरी नै अन्धकारमा दिन काटिरहेका छन्। किनकि उनीहरू आँखाले देख्न सक्दैनन्। यदि तपाईले यो भिडियो हेरिरहनु भएको छ भने कहिल्यै प्रश्न सोध्नुभयो आफूलाई कि तपाई ती 3 करोड 60 लाख दृष्टिविहीन मध्ये किन आफू चाहिँ पर्नु भएन? अब आफ्ना आँखा खोलेर दुई कान बन्द गर्नुहोस् त। यस संसारमा झन्डै 4 करोड मान्छेहरूले अहिले तपाईले जुन अडियो सुनिरहनु भएको छ त्यो सुन्नै सक्दैनन्। आजकै मितिमा भन्नुपर्दा संसारका 1 अरब मान्छेसँग न त इन्टरनेटको पहुँच छ, न त उनीहरूको हातमा मोबाइल फोन छ। यदि यो भिडियो हेरिराख्नु भएको छ भने 99% चान्स छ कि तपाईसँग आफ्नै मोबाइल फोन छ र तपाई ती 1 अरब मानिसले उपभोग गर्न नपाएको इन्टरनेटको सुविधा उपभोग गरिराख्नु भएको छ। हरेक दिन विश्वमा औसतमा भन्नुपर्दा 1,70,000 मान्छेहरूले आफ्नो ज्यान गुमाउने गर्दछन्। तपाई त्यो लिस्टमा आजसम्म किन पर्नु भएन? हिजो साँझ तपाईसँगै खाना खाएर बिहान सकुशल उठ्ने आशाले आफ्नो ओछ्यानमा बसेका कैयौं मान्छेहरू बिहान आफू सुतेकै ओछ्यानमा कहिल्यै नउठ्ने गरेर अस्ताए। तर तपाई भने किन उठ्नुभयो? किन बिउजिनु भयो तपाई? तपाई नबिउजिन पनि त सक्नुहुन्थ्यो। हामी हरेक दिन दुर्घटनाका खबरहरू सुन्छौं। बस दुर्घटनामा यति जनाको ज्यान गयो, हामी सधैँ त्यही बसमा चढ्छौं, तर किन मरेनौं हामी? हामीले सुन्छौं आगलागीमा परी यति जनाको ज्यान गयो, त्यही आगोमा सधैँ खाना पकाएर खान्छौं, तर किन मरेनौं हामी? करेन्ट लागेर कतिजनाले ज्यान गुमाउँछन् दिनदिनै, त्यही करेन्टमा चार्ज गर्छौं मोबाइल फोन हाम्रो, किन हामी जीवित छौं? पक्कै पनि केही त कारण होला। जब तपाईले साथीहरू अथवा आफन्तजनसँग सँगै उभिएर ग्रुपमा फोटो खिचाउनुहुन्छ, पछि त्यो फोटो हेर्दा त्यो फोटोमा तपाईले सबैभन्दा पहिला कसलाई खोज्नुहुन्छ भन्नुहोस् त? आफूलाई होइन त? यार, एउटा मामुली ग्रुप फोटोमा त तपाईले आफूलाई खोज्नुभयो, तर यस 8 अरब जनसंख्या भएको धरतीमा म केका लागि जन्मिए? 84 लाख जुनी पार गरेर ल्याएको यो जिन्दगीमा म किन जीवित छु? किन मैले जन्म लिएँ? कहिले आफूलाई प्रश्न सोध्नुभयो? कहिले यो धरतीमा आफूलाई खोज्नुभयो? भनिन्छ नि, जुन बत्ती बलेको हुन्छ त्यो बत्ती नै त निभेको थाहा हुन्छ। जुन बत्ती बल्दै बलेन त्यसलाई कसले खोज्दछ? त्यसलाई कसले चिन्दछ? हामी यस धरतीमा खास भएर बाँचेका छौँ भनेन हामी मरेको पनि सबैलाई थाहा हुन्छ। यदि भिडमा नै हराएर आफूलाई खोज्न बिर्सेका छौँ भने हामी मरेको कसलाई थाहा होला र? मित्रहरू, जब हाम्री माताजी र पिताजीको संसर्ग भएको थियो, पिताजीबाट माताजीमा झन्डै 3 करोड शुक्रकीटहरू प्रवेश गरेका थिए। माताजीको पाठेघरमा खसेका ती 3 करोड शुक्रकीटहरू तछाड मछाड गर्दै दौडिरहेका थिए माताजीको अन्डालाई निषेचित गर्नका लागि। यसरी दौडिरहेका 3 करोड शुक्रकीटहरू मध्ये झन्डै 2,99,99,700 शुक्रकीटहरू बाटोमै हरेस खाएर दौडिन बन्द गरे। तर 300 शुक्रकीटहरू आमाको अन्डासम्म पुगे। तर त्यसरी अन्डासम्मै पुगेका ती 300 मध्ये पनि सबसे फुर्तिलो, सबसे तेजिलो, सबसे तागतवर, सबसे बुद्धिमान शुक्रकीटले हाम्री आमाको अन्डालाई छेदन गरेर निषेचित गर्न सफल भएको थियो। तपाईलाई थाहा छ, त्यो सबसे फुर्तिलो, सबसे तेजिलो, सबसे बुद्धिमान 3 करोड अन्य साथीहरूलाई जित्ने विजेता शुक्रकीट को थियो? हो, त्यो तपाई हुनुहुन्थ्यो। तपाई।
मित्रहरू, सम्झिनुहोस् त त्यो दिन पनि तपाईले जित्नु भएको थियो जुन बेला तपाईसँग आँखा नै थिएनन्। त्यो बेला पनि तपाईले जित्नु भएको थियो जुन बेला तपाईसँग हात खुट्टा नै थिएनन्। शुक्रकीटका आँखा र हात खुट्टा हुन्छन् त? हुँदैनन्। त्यो बेला पनि तपाईले जित्नु भएको थियो साथी जुन बेला तपाईसँग शिक्षा नै थिएन। आज पक्कै पनि तपाईसँग थोरै थोरै शिक्षा त पक्कै छ। त्यो बेला पनि तपाईले जित्नु भएको थियो जुन बेला तपाईले पढ्नै सक्नु हुँदैन थियो। त्यो बेला पनि तपाईले जित्नु भएको थियो जुन बेला तपाईसँग आफ्नो परिवार, साथीभाइ, मोबाइल र इन्टरनेट नै थिएनन्। तर आज तपाईसँग हात खुट्टा छन्, आँखा छन्, प्रविधि छ, साथीभाइ, परिवार, र पनि तपाई किन दुखी हुनुहुन्छ, किन निराश हुनुहुन्छ, किन हरेस खानुहुन्छ, किन केही गर्न सक्दिन भनेर दुखी भएर बस्नुभएको छ तपाई? मान्नुहोस् कि तपाईले कसैलाई जन्मदिनमा राम्रो उपहार दिनुभयो, तर तपाईको उपहार पाएर तपाईको साथी खुसी नै भएन। बदलामा या त तपाईले दिएको उपहार पाउँदा बेखुस भयो साथी भने तपाईले फेरि पनि साथीलाई उपहार दिनुहोला त? पक्कै दिनुहुन्न। जो व्यक्ति उपहार पाउँदा खुसी नै छैन उसलाई तपाईले फेरि उपहार दिनुहुन्छ? पक्कै पनि दिनुहुन्न। हो, आज हामीले परमेश्वर वा भनौँ प्रकृतिबाट यति धेरै थोक प्राप्त गरेका छौँ, यो सुन्दर जिन्दगी प्राप्त गरेका छौँ, तर त्यसप्रति हामी खुसी नै छैनौँ, प्राप्त कुराप्रति कृतज्ञ नै छैनौँ, आफूसँग भएको चिजको सदुपयोग नै गर्दैनौँ भने के हामीले थप कुरा दाताबाट प्राप्त गरौँला? बाइबलमा लेखेको छ, जोसँग छ उसलाई दिइनेछ, जोसँग छैन उसँगबाट भएको पनि खोसिनेछ। जोसँग छ उसलाई दिइनेछ, जोसँग छैन उसबाट भएको पनि खोसिनेछ। अर्थात् जो व्यक्ति आफूलाई प्राप्त कुरामा खुसी छ उसलाई अरू थप कुराहरू पनि प्राप्त हुन्छन्। जसले आफूलाई प्राप्त कुरामै कृतज्ञ हुन जानेको छैन र आफ्नो प्रतिभालाई सदुपयोग गर्दैन उसँगबाट भएको खुबी र क्षमता पनि खस्किँदै र नासिँदै जान्छ। गीतामा भनिएको छ, मनुष्य आफ्नै विश्वासबाट निर्मित हुन्छ। उसले जस्तो विश्वास गर्छ ऊ त्यस्तै बन्छ। मनुष्य आफ्नै विश्वासबाट निर्मित हुन्छ, उसले जस्तो विश्वास गर्छ ऊ त्यस्तै बन्छ। यसर्थ आफूलाई र आफ्नो क्षमतालाई विश्वास गर्नुहोस्। खुसी भएर बाँच्न पाउने तपाईँको हक हो, खुसी भएर बाँच्न पाउने तपाईँको हक हो, सफलता तपाईँको अधिकार हो। यसलाई जुनसुकै हालतमा प्राप्त गरी छाड्ने प्रतिज्ञा गर्नुहोस्। यसो तपाईँले सफल ठानेका व्यक्तिहरू हेर्नुहोस् त, उनीहरूसँग पनि दिनमा 24 घण्टा छ जति तपाईसँग दिनमा हुन्छ। उनीहरूका लागि 36 घण्टा दिनको उपलब्ध भएर सफल भएका हुन् त? पक्कै होइनन्। उनीहरूसँग पनि दुई आँखा, दुई हात, दुई कान छन् जति तपाईसँग छन्। प्रकृतिको नजरमा सबै विजेता हुन्, तर वास्तविकतामा उनीहरू मात्रै विजेता बन्छन् जसले आफूलाई विश्वास गरेर, आफ्नो क्षमतामा विश्वास गरेर आफ्नो कदमलाई अगाडि बढाउँछन्। प्रकृतिले सबैका लागि बराबर न्याय गरेको छ। कसैले म बलियो छु भनेर एक पटकमा दुई सरका श्वास तान्न सक्छ, कसैले म धनी छु भनेर एकचोटिमा दुई पेट खाना खान सक्छ, म राजा हुँ भनेर कसैलाई समयले एक मिनट पर्खियो, म नेता हुँ ठूलो मान्छे भनेर मृत्युले एक घण्टा कुर्यो कसैलाई, र बदलामा त गरिब तैँले श्वास नफेर भनेको छ हावाले, त अनपढ तैँले भुइँमा नटेक भन्यो धरतीले। हामी सबै धरतीको नजरमा कोही खास छैनौं, सबै बराबर छौं। एउटा भनाइ छ नि, एउटा भनाइ छ, तास खेल्दा जुन पत्तीहरू आउँछन् त्यो तपाईको भाग्य हो, ती पत्तीहरूलाई मिलाएर जुन खेल तपाई खेल्नुहुन्छ त्यो तपाईको कला हो। मान्छे राम्रै पत्तीहरू आएर पनि हार्न सक्छ, ठिकैका पत्तीहरू आएर पनि जित्न सक्छ, तर जो हार्नेवाला हुन्छ नि उसले आफूलाई होइन, जो हार्नेवाला हुन्छ उसले आफूलाई होइन, तासका पत्तीहरूलाई नै दोष दिन्छ। जबसम्म आफ्नो असफलताको दोष अरूमाथि थोपरिन्छ तबसम्म कहिले हामीले आफूमा सुधार ल्याउने बारे सोच्दैनौँ। जब आफ्नो असफलताको जिम्मेवारी सम्पूर्ण रूपले आफ्नो काँधमा लिइन्छ नि, तब मात्र हामीले आफूलाई थप सुधार गरेर, थप बलियो बनाएर, थप निखारेर राम्रो तरिकाले अर्को पटक प्रयास गर्न सक्छौँ। घाउ छ भनेर स्वीकार गर्ने हो भने न त्यसको उपचार हुन्छ। घाउ नै लुकाएर राखियो भने त्यो पाक्छ, त्यो गनाउँछ। आफूमा भएको कमजोरीलाई स्वीकार गरेर त्यसलाई सुधार गर्ने हो भने न सफलताको बाटो हामी पहिलाउन सक्छौँ। बिल गेट्सले भनेका छन्, तिमी गरिब भएर जन्मियौ त्यो तिम्रो दोष होइन, तिमी गरिब भएर जन्मियौ त्यो तिम्रो दोष होइन, तर गरिब नै भएर मर्छौ भने यो पक्कै तिम्रो दोष हो। पक्कै पनि यो भनाइमा गहन अर्थ लुकेको छ। हामी कुन देशमा जन्मिने, कसको कोखमा पैदा हुने हाम्रो हातको कुरा थिएन, तर आफूलाई प्राप्त कुरालाई कसरी प्रयोग गर्ने भन्ने अधिकार हाम्रो हातमा थियो। त्यसैले गीतामा भनेको छ, मानिसको अधिकार केवल उसको कर्ममा मात्र हुन्छ, नतिजामा उसले नियन्त्रण गर्न सक्दैन। यसर्थ असल कर्म गरौं सफलताका लागि।